नमस्कार साथीहरू, नमस्कार है, गुड मर्निङ, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ साथीहरू? आज यो भिडियोमा मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने मेन टपिक है, धेरै साथीहरूले सोध्नुभएको छ हैन, धेरै साथीहरूले यो बुढाबुढी हैन, श्रीमान श्रीमती भएर चाहिँ मलेसियामा आएर चाहिँ एकै ठाउँमा हैन, एउटै कम्पनीमा काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले सोध्नुभएको छ है, बुढाबुढी है। Thank you so much. नजाने कुराहरू एकदम सोध्नुपर्छ हेर्नुहोस् हैन, जाने कुराहरू हृदय खोलेर चाहिँ सेयर गर्नुपर्छ है, मनमा चाहिँ राख्नु हुँदैन। जाने कुराहरू टक्क लाएर सेयर गर्नुपर्छ। अहिले इन्टरनेटको जमाना छ हेर्नुहोस् है, त्यसले गर्दा अरू साथीहरूलाई पनि थाहा हुन्छ हैन। त्यही भएर नजाने कुराहरू सोध्नुपर्छ, जाने कुराहरू टक्क लाएर सेयर गर्नुपर्छ। र साथीहरू यसको बारेमा मैले भन्नुपर्दाखेरि यो बुढाबुढी हैन मलेसियामा आएर चाहिँ एकै ठाउँमा काम गर्न पाइन्छ, एउटै कम्पनीमा हैन, एउटै कम्पनीमा काम गर्न पाइन्छ। तर यहाँ आउनुभन्दा पहिल्यै प्रोसेस चाल्दाखेरि चाहिँ मलेसियामा जुन डिमान्ड मलेसियादेखि डिमान्ड गइरहेछ जुन मेन पावरमा हैन, त्यो मेन पावरलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्छ। त्यो मेन पावरमा चाहिँ हामी बुढाबुढी हौँ हैन, हामी चाहिँ गएर चाहिँ एउटै कम्पनीमा काम गर्न चाहन्छौँ भनेर चाहिँ एउटा रिक्वेस्ट राखेर चाहिँ उहाँ मेन पावरलाई भन्नुपर्छ र त्यही अनुसार मेन पावरले चाहिँ प्रोसेस गरेर चाहिँ त्यस्तो डिमान्ड चाहिँ मगाउँछ। मगाइसकेपछि मेन पावरले तपाईँहरूलाई पठाउँछ। पहिला पासपोर्टको फोटोकपी दिने, पासपोर्ट साइजको फोटो दुई बुढाबुढीको, हामी दुई बुढाबुढी हौँ, हामी श्रीमान श्रीमती हौँ, एउटै कम्पनीमा हामी मलेसियामा गएर एउटै कम्पनीमा हामीले काम गर्ने हो भनेर चाहिँ रिक्वेस्ट राख्यो भने त्यही अनुसार मेन पावरले सबै काम गरिदिन्छ। त्यही अनुसार आएर चाहिँ तपाईँहरू आएर चाहिँ एउटै कम्पनीमा चाहिँ काम गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ हेर्नुहोस् कम्पनीमा कस्तो हुन्छ भने डिपार्टमेन्ट, काम गर्ने डिपार्टमेन्ट अलग अलग हुन पनि सक्छ, किनभने केटाको अलग्गै केटीको अलग्गै त्यो पनि हुनसक्छ हेर्नुहोस्। किनभने धेरै कामदारहरू हैन, धेरै वर्करहरू हुन्छ त्यो कम्पनीमा हैन। त्यही भएर चाहिँ डामोदल केटी र केटालाई एकै ठाउँ नदिन पनि सक्छ। धेरै कम्पनीहरू मैले देखेको पनि छु हेर्नुहोस् हैन। त्यही भएर चाहिँ मैले यहाँ सेयर गरेको। सबै कम्पनीमा त्यस्तो त हुँदैन, तर चाहिँ कुनै कुनै कम्पनीमा चाहिँ केटीको अलग्गै काम, कम्पनी चाहिँ एउटै हैन, केटीको डिपार्चर अलग्गै, केटाको डिपार्चर अलग्गै, त्यस्तो खालको हुन्छ हेर्नुहोस्। एकैछिन है साथीहरू।
हेर्नुहोस्, केटीको डिपार्चर अलग्गै हुन्छ, केटाको डिपार्चर पनि अलग्गै हुन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ हेर्नुहोस्, कुनै कुनै कम्पनीमा होइन, सबै कम्पनीमा त्यस्तो हुँदैन होइन, कुनै कुनै कम्पनीमा त्यस्तो गरेको हुन्छ। र साथीहरू, बस्ने ठाउँ पनि तपाईँको बस्ने ठाउँ पनि एकै ठाउँ हुँदैन है। फेरि प्रायः अलमोस्ट कम्पनीमा अलमोस्ट कम्पनीले के गर्छ भन्नुहुन्छ भने तपाईँ बुढाबुढी होस् चाहे जे जोसुकै होस्, केटी मान्छे अलग्गै केटा मान्छे अलग्गै दिन्छ। हेर्नुहोस्, होस्टेल बस्ने ठाउँ होस्टेल केटाको अलग्गै केटीको अलग्गै हुन्छ हेर्नुहोस् होइन। तर आइसकेपछि तपाईँहरूले रिक्वेस्ट गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। रिक्वेस्ट गरे अनुसार अब त्यो कम्पनीले तपाईँलाई दियो भने त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् है, दिएन भने बाध्यताले तपाईँहरू चाहिँ एकै ठाउँ बस्न सक्नुहुन्न। तर चाहिँ मेरो सुझाव के हो भन्न चाहनुहुन्छ भने तपाईँ एकै ठाउँ बस्नु सक्नु भएन भने केही महिना पर्खेर त्यहाँ बुझेर त्यो कम्पनीको एरियामा चाहिँ रुम खोजेर चाहिँ होइन, रुम भाडा खोजेर चाहिँ त्यहाँ बस्न सकिन्छ होइन। बोसलाई भनेर हुन्छ कि के गरेर हुन्छ, बोसले पनि पैसा दिन सक्छ हेर्नुहोस् होइन। हामी खोज्छौँ पैसा दिए बोस होइन, हामी बुढाबुढी हौँ, मैले मेन पावरमा पहिले भनेको थिएँ होइन। त्यसरी कसरी हुन्छ मिलाएर चाहिँ त्यही एरियामा चाहिँ एउटा रुम खोजेर चाहिँ तपाईँहरू बुढाबुढी चाहिँ एकै ठाउँ बस्न सक्नुहुन्छ। तर काम गर्ने कहिलेकाहीँ कुनै कम्पनीमा कुनै कुनै कम्पनीमा चाहिँ त्यो डिपार्चर चाहिँ डिपार्टमेन्ट चाहिँ अलग अलग हुन्छ, तर बस्ने ठाउँ चाहिँ हुँदैन हेर्नु, सँगै बस्न दिँदैन प्रायः जसो कम्पनीले। अब कुनै कुनै कम्पनीमा होला त्यो आफ्नो ठाउँमा छ, अलमोस्ट कम्पनीमा छैन हेर्नुहोस्, किनभने मान्छेहरू धेरै हुन्छ काम गर्ने मान्छेहरू। त्यही भएर चाहिँ केटी मान्छे अलग्गै केटा मान्छेको अलग्गै हुन्छ हेर्नुहोस् काम गर्ने। त्यही भएर चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्नुपर्छ। यदि रिक्वेस्ट गरेर दियो भने दियो, ठिकै छ होइन, दिएन भने आफै पनि खोज्न सक्नुहुन्छ त्यही एरियामा, त्यही कम्पनीको त्यही कम्पनी एरियामा कुनै रुम खोजेर चाहिँ भाडामा बस्न सक्नुहुन्छ श्रीमान श्रीमती, तपाईँ बुढाबुढीहरू होइन, त्यसरी चाहिँ बस्न सक्नुहुन्छ है। र साथीहरू, आजको यो मेरो भिडियोको चाहिँ मेन टपिक यति नै हो साथीहरू है, यति नै रहेको छ। बुझिहाल्नुभयो होला सबै कुराहरू होइन। अनि लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। अनि मेरो भिडियो कस्तो लाग्यो त्यो जस्ताको तस्तै त्यो कमेन्टमा लेख्नु होला है। अनि साथीहरू सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई, thank you so much दिन चाहन्छु तपाईँहरूलाई। र साथीहरू अर्को कुरो साथीहरू, म मलेसियामा है, मलेसियाको बारेमा चाहिँ कुन सिस्टमले चलिरहेछ देश होइन, मलेसियाको सरकारले कुन सिस्टममा चाहिँ जनतालाई एकदम सुविधा दिइरहेको छ होइन, म तपाईँहरूलाई केही भन्छु साथीहरू है, सुनिदिनु होला, धैर्य भएर सुनिदिनु होला ट्याक्क लाएर है। ल साथीहरू, म भन्छु तपाईँहरूलाई, नम्बर 1मा हेर्नुहोस् है, नम्बर 1मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 1मा चाहिँ तपाईँको मलेसियामा होइन, मलेसियामा बत्ती कहिल्यै जाँदैन। हेर्नुहोस्, मलेसियामा बत्ती चाहिँ कहिल्यै जाँदैन। किन भन्नुहुन्छ भने मलेसिया सरकारले चाहिँ आफ्नो दुःख भनेको नै जनताको दुःख हो। ए सरी, जनताको दुःख भनेको नै आफ्नो दुःख हो। यहाँको सरकारको मैले फिल गरे अनुसार मैले त्यस्तो देख्छु क्या। हेर्नुहोस्, जनताको दुःख भनेको नै आफ्नो दुःख हो, हो नि त हो। अब सरकारको जनताको होइन, जनताले नै अब कर तिरेर चाहिँ सबै सरकारले सबै कुराहरू गर्नुपर्छ होइन, चिल्ला गाडीहरू चढ्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ। अनि जनतालाई नहेरेर कसलाई हेर्ने? आफ्नो देशको सान पनि राख्नुपर्छ। गाडीहरू मजाले चिल्ला गाडीहरू होइन, पुलिसको गाडीहरू त्यस्तै हुनुपर्छ। आफ्नो देशको सान पनि हुनुपर्छ, देश विकास गर्नुपर्छ होइन, लापरवाही गर्नु भएन। त्यही जन्ममा, त्यही जन्मभूमिमा जन्म लिइसकेपछि आफ्नो देशलाई त माया गर्न एकदम सक्नु पर्यो नि होइन। त्यही भएर मैले के फिल गर्छु भने यहाँको सरकारको त्यस्तो मनसाय छ हेर्नुहोस्। किनभने प्रत्यक्ष हामीले देखिया छ नि त, यहाँ धेरै वर्ष चाहिँ हामीले महसुस गर्यो, धेरै वर्ष चाहिँ एक्सपिरियन्स भयो यहाँमा मलेसियामा है। हामीलाई चाहिँ महसुस हुन्छ क्या त्यस्तो, मलाई चाहिँ त्यस्तो महसुस हुन्छ। यहाँको सरकारको चाहिँ कस्तो सोचाइ छ भने जनताको दुःख नै हाम्रो दुःख हो, उनीहरूले गर्दा नै सबै कुरो भइरहेको छ भन्ने कुरा उनीहरूको कन्सेप्टमा छ। त्यही भएर चाहिँ बत्ती चाहिँ कहिल्यै जाँदैन। कहीँ अब हुरी हावा, अब यस्तो हुरी हावा बतास चल्दैन हेर्नुहोस् यहाँ है। अब मुसलधारे पानी चाहिँ आउँछ, त्यस्तो पानी आउँदाखेरि कहीँ पोल ढल्यो, कहीँ केही भयो, तारलाई असर गर्यो होइन, त्यो भयो भने चाहिँ बत्ती नआउँदाखेरि त्यो आफ्नो ठाउँमा छ। तर मलेसियाको सरकारले आफै बत्ती चाहिँ कहिले काट्दैन होइन। र नम्बर 2 मा के रहेको छ भन्नुहुन्छ भने, नम्बर 2 है, नम्बर 2 मा चाहिँ के रहेको छ भन्नुहुन्छ भने मलेसियामा पानी चाहिँ कहिल्यै जाँदैन हेर्नुहोस्। मलेसियामा पानी चाहिँ ठ्याक्कै जाँदैन क्या हेर्नुहोस्। म एक्जाम्पल दिन्छु तपाईँहरूलाई, आफूले आफूलाई महसुस गर्नुहोला, फिल गर्नुहोला होइन। तपाईँको एकछिन पानी जाँदा कस्तो हुन्छ होइन, सानो एक्जाम्पल दिन्छु। तपाईँलाई नुहाउन छ, ड्युटी जान छ, नुहाएर ड्युटी जान छ, अनि त्यतिखेर तपाईँलाई फिल कस्तो हुन्छ एकछिन महसुस गर्नु त, कस्तो हुन्छ? गाह्रो हुन्छ नि, दुःख हुन्छ नि, दुःख लाग्छ नि होइन। त्यही भएर चाहिँ मलेसियाको सरकारले चाहिँ पानी चाहिँ कहिल्यै काट्दैन, जानी जानी है। पानी चाहिँ कहिल्यै काटे हुन्न हेर्नुहोस् मलेसियाको सरकारले। साँच्चै चाहिँ म त मलेसियाको सरकारलाई सलामै गर्छु क्या। र अर्को कुरो साथीहरू, नम्बर 3 मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 3 को आयो है पालो, नम्बर 3 को। प्लिज धैर्य भएर सुनिदिनु होला है। अब कम्पेयर गर्नु होला, तुलना गर्नु होला, हाम्रो देश ए यसरी चलाएर रहेछ, विदेश यसरी चलाएर रहेछ हैन भनेर चाहिँ सोच्नु होला हैन। अब तुलना गर्नु होला, कम्पेयर गर्नु होला, आवाज उठाउनु पर्छ हैन, किनभने हाम्रो देश हो। अब सरकारले सुविधा हैन, सरकारले विकसित गरे सुविधा हुन्छ सबै कुराहरूको, यातायातको, बाटोको। यहाँ हेर्नुहोस्, नम्बर 3 मा रहेको छ मलेसियाको हाइवे, मलेसियाको हाइवे रोड बाटो यति चिल्लो छ हेर्नुहोस्, मान्छे सुत्ने जस्तै छ हेर्नुहोस्। ल सोच्नु त मलेसियाको सरकार कस्तो रहेछ। नम्बर 3 मा यस्तो सिस्टमले चलाएको छ हेर्नुहोस्। हरन कहिले बजेकै सुन्दैन, हरन के गाडीको हरन कहिले बजेकै सुनिन्न हेर्नुहोस्। कहिले काहीँ बज्नु त त्यो आफ्नो ठाउँमा छ, कुनै इमर्जेन्सी पर्यो, कुनै अप्ठ्यारो पर्यो त्यतिखेर बज्नु भनेको आफ्नो ठाउँमा छ। जतिखेर पाए त्यतिखेर त हरन बज्दैन क्या, सपनामा जस्तो बज्छ के भनौँ न। हाम्रो नेपालमा कस्तो छ, टाटा रा टुटु टिटिरी टाटा टोटो टोटो कस्तो छ हेर्नुहोस् साथीहरू। नेपालको हेर्नु त, यहाँ भनेको हरनै बज्दैन, ओभरटेक कुनै गाडीले गर्दैन एकअर्कालाई, कम्पिटिसन कुनै गाडीमा हुँदैन, आफ्नो लाइनमा आफ्नो टिप्रमा चल्या हुन्छन् हैन। दायाँको दायाँ, बायाँको बायाँ, उतादेखि आउने उतादेखि आउने, यतादेखि जाने यतादेखि जाने, त्यस्तो बाटो टु वे, त्यो पनि एकदम चौडाइ फराकिलो क्या एकदम, त्यस्तो छ हेर्नुहोस् बाटो। अब यहाँ झार कहिले पलाउनु दिँदैन, झार के झार, हाम्रो नेपालमा के छ झारा। अर्को एउटा उखान राखिदिएको छ सरकारले नेपाली जनतालाई मूर्ख बनाउनलाई, आफ्नो गाउँ आफै बनाऊ भनेर मूर्ख बनाएको छ। यहाँ के को अर्को आफ्नो गाउँ आफै बनाऊ हो, यहाँ त क्लियरली छ, सरकारले चाहिँ सब ठोक टाकटुकै गरिदिन्छ क्या, किनभने कर उठाएर चाहिँ देशलाई बनाएको छ के। कसरी हुन्छ के गरेर हुन्छ फाइदा लिएर चाहिँ देशलाई चाहिँ भरिपूर्ण सुविधा छ। बाटोमा बाटो छ, बत्तीमा बत्ती छ, पानीमा पानी छ, कम्पनीहरू रोजगारहरू त्यत्तिकै छ हैन, हस्पिटलहरू त्यत्तिकै छन्। यहाँ नपाउने भनेको कुनै चिज छैन, त्यस्तो छ हेर्नुहोस्। यहाँ यति सुविधा छ यहाँको जनतालाई। यहाँको जनताको म तपाईँहरूलाई क्लियरली भनिदिन्छु, तपाईँको उहाँ नेपालमा कस्तो छ, झारा झारा बाटोभरि लाइन लगाएका हुन्छन् नि, अनि के के बिस्कुट खाएका खोलहरू, के के खाएका फोहोर मैलाहरू सबै उठाउँदै हिँड्छन् नि, अनि झार काट्ने हैँसियाले झार काट्ने, अझै पनि हैँसियाले झार काट्छन् उहाँ नेपालमा। अनि होइन सरकार कहाँ छ के, सरकार कुन ठाउँमा बसेको छ? अझै पनि हैँसियाले चाहिँ झार काट्छन् उहाँ नेपालमा। अचम्म छ क्या, अचम्म छ यार। अति गर्नु, अत्याचार नगर्नु भनेको यही हो के।
कर पनि ल्याउनु छ मजाले, अनि जनतालाई पनि बाटोभरि लाइन लाएर चाहिँ भैँसाले झार कटाउनु ला, आगो बाल्ने, झार कटाउने। अब के गर्ने? यो चाहिँ सबै बेरोजगारको उसले हो क्या, रोजगारीको कमीले। देशमा रोजगारी होस् त, सबै जनता व्यस्त होस् त। सरकारले गर्नुपर्ने काम सरकारले गर्छ, जनताले गर्नुपर्ने काम जनताले गर्छ। जनताले गर्नुपर्ने काम म क्लियरली भनिदिन्छु तपाईँहरूलाई साथीहरू, तुलना गर्नुहोला। जनताले गर्नुपर्ने काम यहाँ मलेसियामा ड्युटी जाऊ, बिजनेसमा जाऊ, काम गर, कम्पनी छ भने कम्पनीमा जाऊ, पैसा कमाऊ, हैन, कर चाहिँ तिर। यति नै हो। थाहा छ नि त साथीहरू, धेरै बसेको छु नि त मलेसियामा, धेरै भयो के साथीहरू। त्यही भएर यसो कम्पेयर गर्दाखेरि लास्ट चाहिँ गए गुजरै भयो क्या हाम्रो देश। सरकारले माया त गरोस् नि जनतालाई, देशलाई। देश भनेको त एउटा घर जस्तै हो नि। एकछिन है साथीहरू, यहाँ यस्तो छ साथीहरू है। अनि अर्को कुरो साथीहरू, यहाँ तपाईँको म सेक्युरिटी गार्डमा काम गर्छु नि त। यहाँ तपाईँको 8वटा घर छ। यो मेरो पछाडि चाहिँ 8वटा घर छ। यो 8वटा घरमा चाहिँ हेर्नुहोस्, यो नगरपालिकाले सबै घरलाई चाहिँ त्यति न त डस्टबिन दिएको छ। डस्टबिन हाम्रो देशमा दिएको छ, हाम्रो नेपालमा दिएको छ। सरकारले फोहोर फाल्ने डस्टबिन के घर घरमा दिएको छ? छैन नि, होइन? कति फरक रहेछ त साथीहरू। अनि तपाईँको यहाँ डस्टबिन दिएको छ, एउटा फोहोर मैला फाल्ने, एउटा सिसाको बोतलहरू फाल्ने, एउटा प्लास्टिकको बोतलहरू फाल्ने। अनि हप्ताको 3 दिन आउँछन् हेर्नुहोस्। त्यो नगरपालिकाले कन्ट्र्याक्ट दिएको छ क्या, कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्ट दिएको छ। कति वर्षको, 3 वर्षको हुन्छ कि 2 वर्षको हुन्छ कि, एउटा कम्पनीलाई कन्ट्र्याक्ट दिएको छ। त्यो कम्पनीको मान्छेहरू आउँछ फोहोर मैला उठाउन, हप्ताको 3 दिन आउँछ, टक्क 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 उठाएर लग्छ। हेर्नुहोस्, त्यो हल्ला सल्ला भनेको केही होइन, ठुलो लरी लिएर आउँछ अनि मजाले ट्याक्क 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 उठाएर लग्छ। कति सिस्टमले चलाएको छ हेर्नुहोस् त। हाम्रो देशमा कस्तो छ, 3 कोस पर ट्र्याक्टर आउँछ, अनि जनताहरू सबै लाइन लाग्छन् घर घरमा फोहोर मैला फ्याँक्नुको लागि के त्यो ट्र्याक्टरमा। यहाँ त्यस्तो छैन नि हजुर, त्यो कम्पनीको मान्छे आउँछ, फोहोर मैला फाल्ने कम्पनीको, त्यो नगरपालिकाको कन्ट्र्याक्ट दिएको हुन्छ क्या, कन्ट्र्याक्ट दिएको हुन्छ। अनि त्यो आउँछ अनि टक्क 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 उठाएर लग्छ। हेर्नुहोस्, यहाँको जनतालाई वास्तै छैन। यहाँको जनताले मैले अघिल्लै क्लियर गरिसकेँ तपाईँहरूलाई, यहाँको जनताको काम भनेको के हो, त्यति नै हो के साथीहरू, अरू त हुँदैन के। काममा जाऊ, ड्युटीमा जाऊ, अफिसमा जाऊ, बिजनेसमा जाऊ, आफ्नो कम्पनीमा जाऊ, कर चाहिँ तिर, यति नै हो साथीहरू जनताको काम भनेको। आफ्नो आफ्नो काम छ क्या, हेर्नुहोस्, आफ्नो आफ्नो सिस्टमले चलाएको छ देश। त्यही भएर चाहिँ साथीहरूलाई म थोरै भन्छु भनेको, मलेसियाको उस सिस्टम कसरी चलिरहेछ, के केमा जनतालाई सुविधा दिइरहेछ होइन, त्यो मैले भनेको है साथीहरू, जाने कुराहरू सेयर गरेको। अनि तुलना गर्नु होला साथीहरू होइन। आशा छ यो मेरो भिडियोले तपाईँहरूलाई धेरै कुराहरू जानकारी दियो होइन, धेरै कुराहरूको ज्ञान दियो होइन। आशा छ मन पराइदिनु भयो यो मेरो भिडियोलाई होइन, र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। मनमा लागेको जस्तो के कसरी बुझ्नुभयो यो मेरो भिडियोलाई चाहिँ मनमा लागेको कुरो चाहिँ टक्क लेखिदिनु होला अनि टक्क सेयर गरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला होइन भन्न चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु, thank you so much for watching पनि भन्न चाहन्छु है। अनि साथीहरू म अर्को ब्लगमा नआउँदासम्म तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। फेरि पुरानो अपडेट भने के त, रिपिट रिमाइन्डर होइन, रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू होइन। त्यही भएर चाहिँ म पुरानैमा नै आउन सक्छु, पुरानो अपडेटमा, नयाँ अपडेटमा नै आउन सक्छु होइन। तबसम्म आफ्नो ख्याल गर्नुहोला, आफ्नो सुरक्षा गर्नुहोला होइन। र साथीहरू अहिले म तपाईँहरूसँग बिदाबारी हुन चाहन्छु। ओके बाई भन्न चाहन्छु। Okay bye bye.